छ। सिक्किम साइड चाहिँ घाम लाग्दिरहेको छ, बट यी नेपाल साइड चाहिँ यस्तो छ है साथीभाइहरू, पानी पर्दैछ। यो घरको छेउमा आरुचा थियो कि यहीँ बसेछ है।
तपाईँ जानु।
दबाई खानु मान्दैन तर गाइस के गर्नु, दबाईहरू थाक थाक छ अहिले अलिक। सो हेलो गाइस, सबैजनालाई नमस्ते। I hope हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला। अनि मेरो नयाँ ब्लग नयाँ भिडियोमा स्वागत छ होइन। अहिले चाहिँ होइन, म चाहिँ यस्तो अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो बबाल बबाल घाम लाग्दिरहेको छ। 2-3 दिन भयो दसैँको घाम होला होइन। माने भन्ज्याङ नेपाल इन्डिया बोर्डरमा चाहिँ गाइस होइन, पानी पुरा पनुवाटिरहेको छ। बट यहाँ चाहिँ दामी इन्द्रेणी पनि लागिरहेको देख्छ। यो इन्द्रेणी अघि दुईवटा थियो होइन गाइस, अहिले चाहिँ एउटा छ यहाँ हेर्नु ल है। हेर्नु त है, आम्बो कस्तो लागिरहेको देख्छ होइन। अनि त्यही हो, अहिले खासै त्यस्तो केही छैन होइन। अन्त पापा पनि अहिले धेरै ठिक भइसक्यो, पापाको अपडेट गरेको थिइनँ होइन। टाउको दबाईहरू खाँदैछ गाइस होइन, मजाले खाँदैछ। कतिजनाले सोध्नु पनि भएको थियो भ्लगमा होइन, अहिले धेरै ठिक भइसकेको छ। अहिले उतापट्टि रेस्ट गरिसकेको छ। प्रेसरमा पनि पापालाई चाहिँ के भएको भन्दा प्रेसरमा पनि पहिल्यैदेखि टाउकोमा प्रब्लम भएको थिएछ होइन। कसरी भयो के भयो त्यसको लामो कहानी छ होइन। अहिले चाहिँ बट धेरै ठिक भइसक्यो। मौसम पनि स्याटिस। यो चाहिँ सिक्किम साइड होइन, यहाँ पारि चाहिँ सिक्किम साइड चाहिँ यस्तो भ्यू भइदिइरहेको छ। यी हो बबाल भइदिइरहेको छ। सिक्किम साइड चाहिँ घाम लाग्दिरहेको छ, बट यी नेपाल साइड चाहिँ यस्तो छ है साथीभाइहरू, पानी पर्दैछ। यो इलामको होइन डिस्ट्रिक्ट साइड चाहिँ कुनै के दलिरहेको छ हौ, खै नङ काट्नु पनि जान्दैन के हौ। खै यो के हो, केले किच्चियो?
होइन, त्यतिकै हो, आफै किची।
नङ त सानो सानो भए पो काटिहाल्नुपर्छ त।
होइन हौ, यो अस्ति नङै किचेर फेरि।
यो अहिले यस्तो भएको छ। दबाई खानु मान्दैन तर गाइस के गर्नु, दबाईहरू थाक थाक छ। अहिले अलिक ठिक भएको छ, कान चाहिँ कम्ती सुन्छ।
उयो टुप्पो।
ल आफै काट्नु त, अब त मैले त्यति गर्दै त। यही हो, भर्खर उठेर। को चाहिँ हौ? जुल्ली काट्नु काट्नु बिस्तारी। उहाँ माथि चाहिँ गाइस मौरी बस्दैछ। यी हेर्नु त मौरीको गोला। अब यसलाई चाहिँ डुर लिएर चाहिँ राख्ने। आम्मामा। यो घरको छेउमा आरुचा थियो कि यहीँ बसेछ। यो अब चाहिँ हाम्रो मौरीको डुर पनि लियो दादाले। अब चाहिँ टक्क हामी मौरी हाल्ने, बस्छ कि बस्दैन। आधी मात्रै लाउने अहिले।
यतिमा खालि हाल्नुपर्छ नि अहिले।
जेले ऊ यो चाहिँ थाप्से नलाग्ने ऊ है हाम्रो। अब हामी जाँदैछ मौरी निकाल्नु।
एकजना समात्ने भए चाहिँ दामी हुन्थेछ।
आयो मौरी, लु मौरी हाल्दैछ अब चाहिँ। मौरी जानु न पक्रिनु।
पक्रिनु हौ नि। पक्रिदिनु नि।
अम्बो लायो, पापाले तान्छ है। लु लायो है मौरी दुई भाइले। छ छ अझै त्यहाँ। दिनु।
तपाईँ जानु। डराउनु हुँदैन।
अझै छ नि माथि हेमन्त। अब चाहिँ पस्छ अरे, मलाई त थाहा छैन कि मौरीको बारेमा। ठुलो हुन्छ है राना।
लामो हुन्छ। त्यो ढुङ्गा सानो भइदिएन।
त राना छ नि अझै है हेमन्त, पुरा मौरी त। मौरीको आवाज सुन्नु त। अम्बो झन्डै चिल्यो। रुचाको रुख चाहिँ पुरा मन पराउँदो रहेछ मौरीले। ए प्लास्टिकले पनि छोपिदिए। पस्यो।
सबै।
एक दुईवटा छ बाहिर।
त्यो त खेल्ने हुने।
होइन, निकै छ त्यो ऊ के हौ, नचिनेर बस्नेहरू।
राना फस्छ पसेको नि।
अगाडि चाहिँ यस्तो यतिको छोपिदियो भने हुन्छ है।
कुकुरहरूलाई विशेष चाहिँ याद गर्नुपर्छ पल्ट।
क्विन गेट हालेपछि चाहिँ रानी भाग्दैन। मरेको मौरी नापेर तर बनाउनु पर्छ क्विन गेट। यो मौरी खालि छिर्ने हो, रानी चाहिँ नछिर्ने।
क्विन गेटमा त यस्तो जाली जस्तो बनाउँदो रहेछ नि है, छिर्दैन अरे नि त्यहाँबाट चाहिँ।
त्यो बनाउँदा चाहिँ मरेको मौरी नापेर।
भित्रबाट हाल्छ यसलाई क्विन गेट।
बाहिरबाटै ठोक्दा हुन्छ।
होइन, अब त पस्यौ।
छिटो हो नि, यतिको त हुन्छ नि हौ, यतिको त खेल्छ नि 12 बजी।